अर्थमन्त्री विष्णु पौडेल दावी गर्नुहुन्छ सरकारले ब्याज दर घटाएको छ, महँगी घटाएको छ र राजस्व बढाएको छ।
अर्थतन्त्रमा क्रमशः गति आउन सुरु गरेको छ। यहाँले देख्नुभएको छ, हिजो ब्याङ्कको ब्याजदर महँगो भयो भन्ने टिप्पणी हुन्थ्यो। आज ब्याङ्कको ब्याजदरलाई हामी सिङ्गल डिजिटमा झार्न सफल भएका छौँ। तरलता सहजताको अवस्थामा छ। मुद्रास्फीति महँगीलाई पनि हामीले वाञ्छित सीमासम्म नियन्त्रण गरेर राख्न सकेका छौँ। र राजस्व वृद्धिको कुरा गर्दाखेरि गत वर्ष यो अवधिमा, यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धि दर 3% को हाराहारीमा थियो। अहिले चाहिँ राजस्व वृद्धि दर 17% को हाराहारीमा यो पहिलो 4 महिनामा पुगेको छ।
तर अर्थतन्त्रका सुधारका सूचक भनेर अर्थमन्त्रीले देखाएका परिवर्तन भने सरकारका कारण भएका होइनन्। सरकारका कारण न ब्याज दर घटेको हो न त महँगी नै नियन्त्रणमा आएको छ। ब्याज दर गत वर्षको तुलनामा 2.78% बिन्दुले घट्दा पनि बैङ्कमा 7 खर्ब 56 अर्ब बराबरको लगानी योग्य रकम थुप्रिएको छ। उद्योगहरू अहिले पनि 25 देखि 30% उत्पादन क्षमतामा मात्रै चलेका छन्। रोजगारी बन्न नसकेको कुरा त तथ्याङ्कले भन्दा पनि बढी विमानस्थलमा देखेको युवाको भिडले देखाउँछ। मन्त्री पौडेलको तर्क छ ब्याज दर पनि सरकारकै कारण घटेको हो, तर यो पनि यथार्थ होइन। ब्याज दर घट्नुको कारक सरकार भन्दा पनि बजारमा मागमा आएको गिरावट हो। बजारमा वस्तुको माग नै नभएपछि ऋण लिएर लगानी गर्ने आँट निजी क्षेत्रले गरेको छैन, जसका कारण बैङ्कमा पैसा थुप्रिँदा ब्याज दर निरन्तर घट्दै गएको हो। ब्याज दर घट्दै जानुको अर्थ अर्थतन्त्र सुध्रिएको भन्ने होइन, उल्टै शिथिल हुँदै गएको हो। महँगी सीमामा राखेको पनि अर्थमन्त्रीको दाबी छ, तर भदौको तुलनामा असोजमा महँगी बढेको छ। यहाँको उत्पादन बढेर भन्दा पनि भारतमा महँगी घटेकाले महँगी नियन्त्रणमा थियो, तर अक्टोबरमा भारतमा बढेको महँगीले नेपालमा थप महँगी बढाउने जोखिम अब छ। राजस्व गत वर्षको यही समयको तुलनामा 15%ले बढेको छ। सरकार यसैलाई बढाइ चढाइ गरिरहेको छ, तर शिथिल अर्थतन्त्रका कारण उठ्न नसकेको गत वर्षको राजस्व र महँगीलाई आधार मान्ने हो भने राजस्वमा ठुलो सुधार भएको दावी गर्न मिल्दैन। राजस्व प्राप्तिको हालसम्मको तथ्याङ्कले सरकारले लिएको लक्ष्य कुनै पनि हालतमा पुरा हुने देखिँदैन। सरकारले विकास खर्च बढाउन नसक्दा र ठुला आयोजना निर्माण गर्ने आँट नगर्दा अर्थतन्त्रमा सुधार आउन नसकेको निजी क्षेत्र बताउँछ।
यो निर्माण व्यवसायहरूको भुक्तानीको समस्या पनि छ र नयाँ प्रोजेक्ट्सहरू पनि त्यति आइरहेको छैन। भएका गतिविधिहरू पनि अलिकति सुस्त गतिमा चलिरहेका छन्। त्यसो केले डेमोन्स्ट्रेट गर्छ त भन्दाखेरि हाम्रो सिमेन्ट इन्डस्ट्री, यो स्टिलको इन्डस्ट्रीहरूको चाहिँ उहाँहरूको डिमान्ड एकदमै कम भएको छ। त्यसले यसलाई चाहिँ इङ्गित गर्छ। सरकारकै डेटा हेर्दाखेरि पनि यो सेक्टर चाहिँ नेगेटिभ ग्रोथमा छ, भनेको यो चाहिँ घट्दो क्रममा छ। यसलाई चाहिँ रिभर्स गर्नुपर्छ जस्तो लाग्छ।
नयाँ सरकार गठन भएपछि पहिले त बजारमा पैसा पठाउन विकास आयोजनाको काम तीव्र दरमा अघि बढाउनु पर्थ्यो, तर अहिलेसम्म गत वर्षकै भुक्तानी सरकारले पूर्ण रूपमा गर्न सकेको छैन। सरकारले उद्योग धन्दालाई कर छुटदेखि प्रक्रियागत जटिलता हटाएर लगानीमा आकर्षित गर्न सक्थ्यो, त्यसमा पनि सरकार चुकेको छ।
र जसरी बेरोजगारी र युवा पलायन भइरहेको छ र आम जनता एकपछि अर्को गरिकन क्रय शक्तिमा उनीहरूको जुन गिरावट आएर एउटा निराश छन् हैन, उनलाई समेत आशा जगाउने गरिकन त्यो खालको एउटा साहसिक कदम हैन, एउटा सच्याउने गरिकन त्यो प्याकेज आएन। अलिकति सामान्य हिसाबले अर्थतन्त्रमा यो वा त्यो ढङ्गले टिङ्करिङ हुन्छ कि तपाईँको त्यो यो वा त्यो ढङ्गले केही केही गरे जस्तो गर्ने तर अपेक्षित परिणाम नआउने त्यो अवस्था र स्थिति बन्यो।
स्वदेशमा केही हुन्छ भनेर सरकारले आश्वस्त बनाउन नसक्दा पढ्न र कामका लागि बाहिरिनेको सङ्ख्या बढ्दै गएको छ, जसले रेमिटेन्स त बढाएको छ, तर आन्तरिक बजारमा माग घट्दा अर्थतन्त्र चलायमानमा समेत समस्या भएको छ। बजार नै चलायमान हुने गरी सरकारले रकम खर्च नगर्दासम्म अर्थतन्त्रमा सुधार आउने देखिँदैन। यसका लागि विकास खर्चसँगै कर छुट, नीतिगत सहजता जस्ता विषयमा सरकारले तत्काल प्रयास थाल्नु जरुरी छ।